भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, सेयर सम्बन्धी यस्तै रोचक भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईहरुले पाउनुहुनेछ। मित्रहरू, लामो समयको प्रतीक्षापछि लिबर्टी एनर्जी कम्पनी लिमिटेडको सेयर नेपाली सेयर बजारमा कारोबार गर्नको लागि तयारी गरिएको छ र नेपाल स्टक एक्सचेन्जले यही आइतबार असोज 4 2077 देखि यो सेयरको कारोबार गर्ने गरी तयारी गरेको छ र अब लगानीकर्ताले यही आइतबार असोज 4 2077 देखि बाई र सेल अर्डर प्लेस गर्न सक्नुहुन्छ। कम्पनीलाई नेपाल स्टक एक्सचेन्जले LEC symbol दिएको छ। LEC अर्थात् लिबर्टी एनर्जी कम्पनी लिमिटेडको सर्ट फर्म राखिएको हो। यसको कारोबारको लिमिट ओपनिङ रेन्जको लागि पहिलो कारोबारको लागि न्यूनतम 100 रुपियाँ राखिएको छ भने अधिकतम 300 रुपियाँ राखिएको छ। र नेपाल स्टक एक्सचेन्जले जहिले पनि नेपाली सेयर बजारमा पहिलो कारोबारको लागि प्राइस लिमिट तय गर्ने गर्छ र यो प्राइस लिमिट युजुअली जति नेटवर्थ छ त्यो न्यूनतम हुन्छ भने म्याक्सिमम भनेको जति नेटवर्थ छ त्यसलाई 3 ले गुणा गरिन्छ र त्यो नै म्याक्सिमम कारोबार लिमिट राखिन्छ। लिबर्टी एनर्जी कम्पनी लिमिटेडको केसमा न्यूनतम 100 रुपियाँ तोकिएको छ भने अधिकतम 300 रुपियाँ तोकिएको छ र यही रेन्ज अर्थात् न्यूनतम 100 देखि अधिकतम 300 रुपियाँको बीचमा रहेर नेपाली लगानीकर्ताहरूले यो लिबर्टी एनर्जी कम्पनी लिमिटेडको सेयरको लागि बाई र सेल अर्डर प्लेस गर्न सक्छ। यस कम्पनीले 35,64,930 कित्ता, जसमा 13,14,930 कित्ता स्थानीय बासिन्दाको जुन अनसब्सक्राइब सेयर थियो त्यो सहित 35.64 करोड रुपैयाँको लागि प्राथमिक सेयर निष्कासन गरेको थियो र यो आइपिओ भाद्र 3 2077 देखि खुल्ला गरिएको थियो। यसको इस्यु म्यानेजरमा NIBL S capital limited रहेको थियो र कम्पनीको पेड अप क्यापिटल यो प्राथमिक सेयर निष्कासनपछि 1.50 अर्ब हुनेछ। United LDI Murdi and RB hydro power company लिमिटेडले पुनः 4,20,000 कित्ता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र यो कास्की जिल्लाको लागि खोलिएको हो र यो आइपिओ खुल्ने मिति रहेको छ असोज 7 2077 र यसको क्लोजिङ मिति रहेको छ असोज 21 2077। इनकेस असोज 21 2077 सम्म यो फुल्ली सब्सक्राइब भएर गएन भने यसको म्याद थप हुनेछ 6 कार्तिक 2077 सम्म र इन्ट्रेस्टेड स्थानीय बासिन्दाहरूले न्यूनतम 10 कित्तादेखि अधिकतम 10,000 कित्तासम्म आवेदन दिन सक्नेछन्। र United Murdi and RB hydro power company लिमिटेडले यो आइपिओ निष्कासन गर्नको लागि चैत्र 10 2076मै आइपिओ अफर लेटर पेश गरेको थियो सेक्युरिटी बोर्ड अफ नेपालमा, तर र कोभिड-19 को महामारीको कारण यो आइपिओ समयमा खोल्न सकिएन र पुनः सेक्युरिटी बोर्ड अफ नेपालबाट अनुमति प्राप्त गरेर यो आइपिओ पुनः खोलिएको छ। र यो कम्पनीको आइपिओलाई केयर रेटिङ नेपालले केयर NP BB+ rating प्रदान गरेको छ र यो भनेको सामान्य जोखिम छ भनेर बुझ्नुपर्ने हुन्छ। United LDI Murdi and RB hydro power लिमिटेडले 10,50,000 कित्ता प्राथमिक सेयर निष्कासन सर्वसाधारणको लागि जारी गर्नेछ प्रति सेयर 100 रुपियाँको दरमा र यो आइपिओ निष्कासन पश्चात कम्पनीको क्यापिटल 10.50 करोड रुपियाँ वृद्धि हुनेछ र यसमध्ये 4,20,000 कित्ता टोटल क्यापिटलको 10% सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि सुरक्षित गरेर राखिएको छ भने टोटल क्यापिटलको 15% अर्थात् 6,30,000 कित्ता सेयर सर्वसाधारणको लागि सुरक्षित गरेर राखिएको छ। यो आयोजना विभिन्न प्रोफेसनल्स, विभिन्न ब्याकग्राउन्डबाट आएका प्रोफेसनलबाट प्रबन्धन गरिएको हो र यो आयोजना BOOT mechanism अर्थात् build own operate transfer mechanism अन्तर्गत सञ्चालन भएको छ र यो आइपिओ निष्कासन पश्चात कम्पनीको प्रमोटर र पब्लिकको रेसियो 75:25 हुनेछ। अब यो कम्पनीको वित्तीय विवरण हेरौँ मित्रहरू, कस्तो छ। आर्थिक वर्ष 2075-76 को डाटा हेर्ने हो भने यसको प्रति सेयर खुद सम्पत्ति 98.79 रहेको छ, प्रति सेयर आम्दानी 0.57, सञ्चित नाफा नोक्सान हजारमा 3824 र यो प्रति सेयर आम्दानी र सञ्चित नाफा नेगेटिभमा रहेको छ। र यसको प्रक्षेपित प्रति सेयर खुद सम्पत्ति 99.15, आर्थिक वर्ष 2076-77 को प्रक्षेपित प्रति सेयर खुद सम्पत्ति 99.15, प्रति सेयर आम्दानी प्रक्षेपित 0.6, सञ्चित नाफा नेगेटिभ 3566 रहेको छ भने आर्थिक वर्ष 2077-78 को प्रक्षेपित प्रति सेयर खुद सम्पत्ति 107.71, प्रति सेयर आम्दानी 8.56 र सञ्चित नाफा नोक्सान हजारमा 32,368 रहेको छ भने आर्थिक वर्ष 78-79 को लागि प्रति सेयर खुद सम्पत्ति 108.50, प्रति सेयर आम्दानी 10.80 र सञ्चित नाफा नोक्सान हजारमा 35,709 रहेको छ। कम्पनीको आर्थिक वर्ष 74-75 को प्रति सेयर नेटवर्थ 98.38 रहेको छ, प्रति सेयर आम्दानी 1.54, सञ्चित नाफा नोक्सान नेगेटिभ 2024 रहेको छ। यो कम्पनीले ग्रेड 4 रेटिङ प्राप्त गरेको छ, अर्थात् यो औसतभन्दा तल रहेको छ, बिलो एभरेज फन्डामेन्टल्स रहेको छ। र यो आयोजना प्रभावित क्षेत्रको लागि दरखास्त फारम प्राप्त गर्ने र दरखास्त बुझाउने स्थानहरू निम्न प्रकार रहेको छ। एनएमबी बैंक लिमिटेड, साबिकको ओम डेभलपमेन्ट बैंक लिमिटेड, शाखा कार्यालय हेम्जा, पोखरा, कास्की। त्यसैगरी गण्डकी विकास बैंक लिमिटेड, शाखा कार्यालय हेम्जा, पोखरा, कास्की। कैलाश विकास बैंक लिमिटेड, शाखा कार्यालय Hemja, Pokhara, Kaski. Pokhara finance company limited, शाखा कार्यालय माछापुच्छ्रे गाउँपालिका, पोखरा, कास्की। यो बाहेक नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसबा सेवामा सहभागी बैंक तथा वित्तीय संस्थाहरूबाट आसबा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। यो संस्था कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको हो र यस कम्पनीको रजिस्टर कार्यालय पोखरा उपमहानगरपालिका 17 कास्की गण्डकी नेपालमा रहेको छ। र यो कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टर कार्यालय पोखरा उपमहानगरपालिका 17 कास्की गण्डकी नेपाल र कम्पनी अन्तर्गत निर्माणाधीन United Idi Mardi and RB hydropower आयोजना लुवाङघलेल गाविस वार्ड नम्बर 8 र 9 हाल माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 र 9 क्षेत्रमा पर्दछ। यो कम्पनीको मुख्य उद्देश्यहरू निम्न प्रकार रहेको छ। प्रचलित कानुन बमोजिम अनुमति प्राप्त गरी कास्की जिल्लाको मर्दी खोलामा उपलब्ध जलस्रोत उपयोग गरी युनाइटेड इदी मर्दी जलविद्युत आयोजना निर्माण, सञ्चालन र व्यवस्थापन गर्ने र उक्त आयोजनाबाट उत्पादित विद्युत बिक्री गर्ने। सम्भाव्य जलविद्युत आयोजनाको पहिचान गरी अनुमति प्राप्त गरी सर्वेक्षण, निर्माण, सञ्चालन र व्यवस्थापन गर्ने र ती आयोजनाहरूबाट उत्पादित विद्युत शक्ति बिक्री गर्ने। विभिन्न जलविद्युत आयोजनाहरूको सर्वेक्षण, निर्माण, सञ्चालन र व्यवस्थापन गर्न अन्य कम्पनीसँग मिली लगानी गर्ने वा नयाँ कम्पनी स्थापना गरी सो कार्य गर्ने। प्रचलित कानुन बमोजिम स्वीकृति लिई उत्पादित जलविद्युत विदेश निर्यात गर्ने। उत्पादित विद्युत नेपाल सरकार वा अन्य कुनै सङ्गठित संस्थालाई एकमुष्ट बिक्री गर्ने र बिक्री गर्ने सम्बन्धमा सम्झौता गर्ने र जलविद्युत आयोजनाको पहिचान, सर्वेक्षण, निर्माण, सञ्चालन, व्यवस्थापनसँग सम्बन्धित र सहायक हुने अन्य आवश्यक काम गर्ने गराउने। कम्पनीको अध्यक्षमा श्री सूर्यबहादुर केसी हुनुहुन्छ भने प्रबन्ध निर्देशकमा रोशन केसी हुनुहुन्छ। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।